प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुकुम्बासी बनेर वन क्षेत्र अतिक्रमण गर्ने होडबाजी, सिन्धुलीमा मात्र झण्डै 500 बिगाह कब्जा। नेपालगञ्ज उपमहानगरद्वारा कर बढाउने निर्णय फिर्ता, स्थानीयको विरोध मत्थर। महाकाली नदीमा नयाँ पुलको काम धमाधम, सुदूरपश्चिमकै विकासमा टेवा पुग्ने विश्वास। र स्मार्ट सिटी बनाउन वालिङ नगरपालिकाले थाल्यो सामूहिक छलफल, स्थानीयसँग योजनाको माग। नमस्कार, प्रदेश विशेषमा स्वागत छ। म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछन् माछा मारेर पढाइ खर्च जुटाउने बोटे बालबालिकाको चुक्ति सम्बन्धी सामग्री। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश। सिन्धुलीको कमलामाई, चन्दनपुर र दुधौलीको झुगा क्षेत्रमा करिब 500 बिघा जंगल फडानी गरेको जग्गामा बस्ती बसेको छ। 20 वर्ष अघि सुरु भएको जंगल फडानी अझै रोकिएको छैन। जंगल फडानी नरोकिने हो भने 2-4 वर्षपछि सिन्धुलीको वन क्षेत्र पुरै मानव बस्तीले भरिनेछ।
जग्गा हुनेहरूले समेत सिन्धुलीमा पछिल्लो समय सडक छेउमा घर बनाउन पाइने आशले सुकुम्बासी बनेर जंगल अतिक्रमण गरेका छन्। स्थानीयले जंगल फडानी गर्ने र खेती गर्दै आएका छन्। कतिपय स्थानमा घर समेत बनेको छ। अतिक्रमण गर्नेहरूले सालको रुखलाई पहिलो वर्ष फेदमा बोक्रा काटेर घेरिदिने र रुख सुक्दै गएपछि ढाल्ने गर्छन्।
लाल पूर्जा दिन्छु भनेको लाल पूर्जा दिएन, अहिलेसम्म यत्तिकै बसेछ। आउँछ आउँछ भन्छ नेताहरूले, अब के गर्छ।
तत्कालीन माओवादी लडाकुको शिविर बसेपछि 2064 सालदेखि यहाँ जंगल फडानी बढेको हो। जंगल फडानी गर्नेले पहुँचका आधारमा जग्गा ओगट्दै आएका छन्। डिभिजन वन कार्यालयले फडानी रोक्न सकेको छैन।
र यो चाहिँ अब धेरै पुरानो भएको हुँदा यो चाहिँ अब हाम्रो सिन्धुली डिभिजन वनको मात्र यस्तो समस्या होइन, नेपाल अधिराज्यभरि चाहिँ त्यसरी अतिक्रमण गरेर 30, 35, 40 वर्षभन्दा पुराना अतिक्रमणहरू पनि भएका छन्।
चन्दनपुर र झुङ्गामा सुकुम्बासीका नाममा बसोबास गरेका अधिकांशको आफ्नै जग्गा जमिन अन्यत्र पनि छ। जंगल फडानीका विषयमा एकले अर्काको उजुरी गर्न पनि सक्दैनन्। सुकुम्बासीका नाममा भइरहेको जंगल फडानी रोक्न सरोकारवाला निकायको तत्काल ध्यान जानुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी केदार शिवाकोटीका साथ राजकुमार कार्की, चन्दनपुर, सिन्धुली।
तैचुप मैचुप गर्दै जंगल फडानी गरी राज गर्नेहरूलाई छानबिन गरी कानुनी दायरामा ल्याउनमा ढिलाइ नहोस्। नेपालगञ्ज उपमहानगरले 100देखि 800% सम्म एकीकृत सम्पत्ति कर वृद्धि गरेपछि विरोध चर्किँदै गएको छ। हचुवा र मनोमानी ढङ्गले एकीकृत सम्पत्ति कर बढाएर असुल्न थालेको उपमहानगरले आर्थिक नीति त्रुटिपूर्ण भएको भन्दै गल्ती स्वीकार गरेको छ।
नेपालगञ्ज उपमहानगरपालिकाले मुख्य सहर र सडक वरपर मात्र होइन, त्योभन्दा पनि निकै टाढा टाढासम्म एकीकृत सम्पत्ति कर वृद्धि गरेपछि नेपालगञ्जभरि यसको तीव्र विरोध भएको छ।
यो स्थानीय सरकार भयो, प्रदेश सरकार भयो, यो सरकार के हामीलाई कर लिनको लागि मात्रै सरकार हो कि सुविधा पनि बढाउने हो? अहिले नेपालगञ्जभरिमा एउटै दमकल छ, कहीँ आग लाग्यो भने एक दमकलले पानी हाल्छ, फेरि गएर पानी भरेर ल्याउँछ, बुझाउँछ। कुनै सुविधा बढिराखेको छैन, तर कर्म कर थपिराखेको छ।
नेपालगञ्ज उपमहानगरपालिकाले 10 महिना यता एकीकृत सम्पत्ति कर 800 र सेवा कर 100%ले बढाएर असुली गर्दै आएको छ।
पहिलाभन्दा कमसेकम 100% भन्दा बढी नै कर लगाइएको छ। व्यापार डेलिगेसन पनि गएको हो, त्यसमा पनि नगरपालिकाले कुनै सुनवाई गरेको छैन।
स्थानीयले गत वर्ष 1000 रुपैयाँ तिरेको घर जग्गाको कर अहिले 8000 तिर्नु परेको छ। अघिल्लो वर्षको तुलनामा जग्गाको भाउ पनि 300%ले बढाएको छ।
मलाई थाहा छ धेरैलाई अप्ठ्यारो परेको छ स्ल्याबहरू बढेको कारणले। अब आउने वर्ष हामी हाम्रो स्ल्याबको रेट बढाइदिन्छौँ। अब 20 वर्षसम्म 20 लाखसम्म फ्री थियो भने हामी 40 लाखसम्म फ्री गरिदिन्छौँ। 40 लाखबाट पहिलो स्ल्याब गर्छौँ त उनीहरूले उता बढाउँदाखेरि पनि यता असर नपर्ने गर्ने हामी त्यो कार्य गर्न लाग्छौँ।
उपमहानगरले जग्गाको न्यूनतम मूल्य वृद्धि हुनुमा मालपोत कार्यालयलाई दोष लगाएको थियो, तर मालपोतले सहरी क्षेत्रमा 20 र ग्रामीण क्षेत्रमा 10% मात्र वृद्धि गरेको स्पष्ट पारेपछि उपमहानगरको झुट छताछुल्ल भएको छ। त्यसपछि विरोध थेग्न नसकेको उपमहानगर कर घटाउने अवस्थामा पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
आखिर ढिलै भए पनि नेपालगञ्ज उपमहानगरले आर्थिक नीति त्रुटिपूर्ण भएको गल्ती स्वीकार गरेको छ। हचुवा र मनोमानी ढङ्गले जनताको ढाड सेक्ने काम कहीँ कतैबाट नहोस्। हामीसँग बाँकी नै छन्। माछा मारेर पढाइ खर्च जुटाउने बोटे बालबालिकाको जुक्ति, गरिबीको मार बालबालिकामा। र महाकाली नदीमा नयाँ पुलको काम धमाधम, सुदूरपश्चिमकै विकासमा टेवा पुग्ने विश्वास। प्रदेश विशेषमा पुनः स्वागत छ। सीमान्तकृत र दुर्गमका बालबालिकालाई विद्यालय शिक्षा अहिले पनि सहज छैन। कतिपय विद्यालयको ढोकासम्मै पुग्न पाएका छैनन् भने कतिले त कापी कलम खर्च जुटाउनै मुस्किल भएको छ। यसको उदाहरण हुन् तनहुँको बोटेटारका बालबालिका। कसरी जुटाउँछन् त बोटे बालबालिका पढाइ खर्च? हेरौँ यो रिपोर्ट।
काँधमा ट्युब, हातमा जाल, आफ्नै सुरमा हिँडिरहेका 14 वर्षीय राम लक्ष्मणलाई मादी नदी पुग्नु छ। विद्यालय समय बाहेक बचेको समय उनीहरू मादीमै बिताउँछन्। माछा मारेर कापी कलम र खाजा खर्च जुटाउनु उनीहरूको गतिलो विकल्प हो।
म राम अनि मेरो भाइ लक्ष्मण अनि स्कुलबाट आएर पछि माथि जान्छौँ अनि त्यसपछि बल्छी ट्युब तयारी लिएर जान्छौँ माथि अनि थाप्छौँ अनि थापेर आएपछि भोलि बिहान उठाउन जान्छौँ। उठाएर आएर पछि माछा परेको बेच्छौँ। बेचेपछि अनि किताब कापी कलम किन्छौँ।
झोला बोक्ने काँधमा ट्युब र टायर, कापी कलम बोक्ने हातमा जाल वा बल्छी बोटेटारका राम लक्ष्मण जस्ता प्राय सबै बालबालिकासँग हुन्छ। उनीहरू साँझ बिहान नदी अथवा खोलातिरै भेटिन्छन्। विद्यालयमा छुट्टी हुने बित्तिकै हतारो नगरे माछा मार्न भ्याउँदैनन्। बिहान पनि सबेरै माछा मार्न नगए कक्षा छोपिन्न।
दिउँसो स्कुल गएर घर आएर बल्छीहरू लिएर माथि जान्छौँ अनि त्यारीहरू लिएर त्यारी थापेर आउँछौँ बेलुका। अनि भोलि बिहान उठेर माछा मार्न जान्छौँ अनि आएर माछाहरू पऱ्यो भने बेच्छौँ, परेन भने स्कुल जान्छौँ। अनि पऱ्यो भने बेचेर बुकहरू कलम खाजा खान्छौँ।
ब्यास 10को यस गाउँमा बोटेहरूकै बसाइ भएकाले गाउँको नामै बोटेटार राखिएको छ। 60 परिवार बोटेको रहेको यस गाउँमा रोजगारीको माध्यम पनि माछा मार्ने र बालुवामा सुन खोज्ने नै हो। सीमान्तकृत यो समुदायको गरिबीको मार बालबालिकामा पनि परेको छ।
माछा मारेर त्यही अलिअलि बेच्यो भने त्यही माछा आउँछ। अनि हामी चाहिँ नि अब सुन चाल्न गइन्छ। सुन चाल्न गएपछि त्यही अलिअलि ल्याइन्छ, एक लाल दुई लाल ल्याइन्छ। त्यही ल्याएर बेचेर भात खानलाई हुन्छ, घर खर्ची चलाउन अलिअलि हुन्छ।
माछाका लागि भरपर्दो बजार पनि छैन। कि त स्थानीयका घर घरमा पुगेर माछा बेच्नुपर्छ कि दमौली बजार। मोल पनि भने जस्तो कहिल्यै हुँदैन। वैकल्पिक रोजगारी अभावले बोटेहरूको आर्थिक अवस्थामा सुधार हुन सकेको छैन। त्यसैले त बालबालिका नदी चिहाउँछन् र पढाइ खर्च जुटाउँछन्। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, बोटेटार, माडी नदी, तनहुँ।
आफ्नो पढाइको खर्च आफै जुटाउने विपन्न परिवारका बालबालिकाको यो बाध्यतालाई तपाईँ कसरी लिनुहुन्छ? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्नुहोला। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। कञ्चनपुरको महाकाली नदीमा 4 लेनको पक्की पुल निर्माणको 35% काम सकिएको छ। निर्माणाधीन 800 मिटर लामो पक्की पुलको काम सकिएपछि सुदूरपश्चिमको आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुग्ने स्थानीय बासिन्दा बताउँछन्।
कुल 3 अर्ब 27 करोड रुपैयाँ लागतमा महाकाली नदीमा पुल बनाउन 1.5 वर्षअघि शिलान्यास गरिएको थियो। कञ्चनपुरको भीमदत्त नगरपालिकामा पर्ने ओदाली र पश्चिमतर्फ महाकाली नगरपालिकाको स्याउले बजार जोड्न 4 लेनको 800 मिटर लामो पक्की पुल निर्माणले गति लिएपछि स्थानीय बासिन्दा उत्साहित भएका छन्।
बर्सातमा तपाईँको साउन भदौ असोजसम्म चाहिँ नि हामीले गाउँ छोडेर भाग्नुपर्ने बाध्यता थियो। अहिले गएर हजुरको यो महाकाली पुलले गर्दा यतातिर ग्राइबिल परेर यो बाटोघाटो चौडा उचा भएर उ भइसके पछाडि अहिलेका लागि हामी धेरै खुसी छौँ।
पश्चिमी सिमानाका जोड्ने भारतको बनबासा स्थित शारदा ब्यारेज जीर्ण बन्दै गएका बेला भारतीय पक्षको समेत सहमतिमा नेपाली भूभागमा पक्की पुल निर्माणको काम थालिएको हो। 4 लेनको पुल सहित पुल पारी 800 मिटर र वारी गड्डाचौकी जोड्ने करिब 7.5 किलोमिटर 6 लेनको पक्की सडक पनि निर्माण भइरहेको छ। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको आयोजनाको हालसम्म करिब 35% काम भएको महाकाली पुल आयोजनाले जनाएको छ।
2017मा निर्माण कार्य सुरु भयो। 3 वर्षमा सकिने टार्गेटले हामी अहिले गइरहेको छौँ। 2020 सेप्टेम्बर 5सम्म सकिने हिसाबले लगभग 1.5 वर्ष जति हामी प्रोजेक्ट टाइम अहिले सकिरहेको अवस्थामा छौँ। अहिलेसम्म चाहिँ 35% प्रोग्रेस जति छ।
महाकाली नदीमा पक्की पुल निर्माणसँगै दोधारा चाँदनीमा सुक्खा बन्दरगाह बन्ने कुराले सार्थकता पाए सुदूरपश्चिम प्रदेशकै आर्थिक विकासमा आशाको सञ्चार हुनेछ। पश्चिमी नाका गड्डाचौकी हुँदै भारतको राजधानी नयाँ दिल्ली लगायत विभिन्न औद्योगिक सहरमा पुग्ने देशकै सबैभन्दा छोटो दूरीको मार्गस्थल पनि यहीँबाट हुनेछ। यो पुल निर्माण भएपछि महेन्द्रनगरबाट भारतको राजधानी नयाँ दिल्लीसम्म 325 किलोमिटरको दूरी बसको यात्राबाट 8 घन्टैमै तय गर्न सकिने उल्लेख गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
महाकाली नदीमा पक्की पुल निर्माणसँगै सुदूरपश्चिम प्रदेशकै आर्थिक विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ। प्रदेश विशेषमा आजको राउन्डअप। सुकुमबासी बनेर वन क्षेत्र अतिक्रमण गर्ने होडबाजी, सिन्धुलीमा मात्र झण्डै 500 बिगाह कब्जा। नेपालगञ्ज उपमहानगरद्वारा कर बढाउने निर्णय फिर्ता, स्थानीयको विरोध मत्थर। महाकाली नदीमा नयाँ पुलको काम धमाधम, सुदूरपश्चिमकै विकासमा टेवा पुग्ने विश्वास। स्मार्ट सिटी बनाउन वालिङ नगरपालिकाले थाल्यो सामूहिक छलफल, स्थानीयसँग योजनाको माग। र माछा मारेर पढाइ खर्च जुटाउने बोटे बालबालिकाको जुक्ति, गरिबीको मार बालबालिकामा। ब्रेकपछि हेर्नुहोस् विकास र निर्माणमा जनसहभागिता बढाउन स्याङ्जाको वालिङ नगरपालिकाले नयाँ अभ्यास सुरु गरेको सम्बन्धी सामग्री। प्रदेश विशेषमा पुनः स्वागत छ। विकास र निर्माणमा जनसहभागिता बढाउन स्याङ्जाको वालिङ नगरपालिकाले नयाँ अभ्यास सुरु गरेको छ। नगरले स्मार्ट सिटी बनाउन नगरवासीका के कस्ता योजना छन्, उनीहरू के चाहन्छन् भनेर गाउँसम्म पुगेर सामूहिक छलफल गरिरहेको छ।
यहाँ देखिएका मानिसहरू आफ्नो नगरलाई कस्तो बनाउने भन्ने विषयमा छलफल गर्दै गरेका स्याङ्जाको वालिङ नगरपालिकाका बासिन्दा हुन्। छलफलबाट नागरिकले तय गर्ने बृहत योजना र उनीहरूले देखेको सपनालाई वालिङ नगरपालिकाले प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षदेखि बजेट विनियोजन गर्नेछ। यसरी छलफल गरी योजना बनाएर काम गरेमा नगरवासीमा मेरो योजना हो भन्ने भावना विकास हुन्छ र नगरलाई स्मार्ट बनाउन सबै नागरिक सक्रिय हुनेछन् भन्ने नगरपालिकाले विश्वास लिएको छ।
धेरैभन्दा धेरै नागरिकको सहभागिता र नागरिकले मेरो योजना हो भन्ने बनाउनको लागि, नागरिकको सपनालाई साकार गर्नको लागि समष्टिगत रूपमा उहाँहरूसँग चाहिँ जुन भिजन छ त्यो भिजनलाई हामीले लिन्छौँ।
नगरपालिकाले आफ्ना 14वटै वडामा स्थानीयका सपना र समस्या पहिचान गरी दीर्घकालीन, मध्यकालीन र तत्कालीन योजनाहरू निर्माण गर्नेछ। नगरवासीले भू उपयोग, आर्थिक विकास, यातायात, सार्वजनिक निर्माण, वातावरण र प्राकृतिक स्रोत, शिक्षा, स्वास्थ्य र विपद तथा आपतकालीन व्यवस्थापन सहित 8वटा विषयमा छुट्टा छुट्टै टेबलमा छलफल गरेका छन्।
गाउँमा आएर, वडामा आएर हाम्रा जनजीविका लगायतका समस्याहरूको विषयमा छलफल गराएकोमा, 8वटा टेबलमा बसेर छलफल गराएकोमा हामीहरू सिंहदरबार गाउँमै आए जस्तो अनुभूति हामीलाई लागेको छ।
यसरी नागरिकको योजना र समस्याका कुरा बस्तीमै पुगेर उनीहरूकै आवाजमा सुन्ने र प्राथमिकता दिएर योजनाहरू निर्माण गर्ने यो नमुना अभ्यास हो। यो अभ्यासलाई हरेक स्थानीय तहले अनुसरण गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि निर्भीक नारायण बुर्तेल, वालिङ, स्याङ्जा।
नागरिकको योजना र समस्याका कुरा बस्ती बस्तीमै पुगेर योजनाहरू निर्माण गर्दा त्यो योजना दिगो हुन सक्छ। यो अभ्यासलाई हरेक तहले अनुसरण गर्न सके राम्रो हुन्थ्यो कि? प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि पाँचथरमा गए राति दुई परिवारका 9 जनाको निर्मम हत्याको घटना अनुसन्धानका लागि पेचिलो बनेको लगायतका सामग्रीसहित 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।